चाहन्छु भने सबैभन्दा पहिला यहाँहरू जति बेला पीडामा हुनुहुन्थ्यो त्यति बेला यसको छानबिन गरेर नेपालमै पहिलोचोटि सहकारीमा समस्या भयो भनेर चार्टर एकाउन्टेन्ट राखेर छानबिन गरेर यसको प्रतिवेदन हामीले नै सुरु गरेका हौँ। आज संसदमा दिनमा पटक पटक पोखरा महानगरपालिकाको नाम आउँछ। हामीले चाहे त्यो मेयर भएकै अवस्थामा देवकुमार नेपालीजीको कुरा हो, चाहे अरू साथीहरूको जसले गलत काम गर्नु भएको छ त्यसलाई कसैले पनि छुट पाउनुहुन्न भनेर हामीले निर्णय गरेर अगाडि बढाएका हौँ। त्यस कारणले गर्दा देशभरिको सहकारीमा जे समस्या छ, समस्या नभएका सहकारीहरू आत्तिनु पर्दैन। जसको समस्या छ त्यसलाई समस्याग्रस्त घोषणा गरिकन जो साथीहरू अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई राहत दिनुपर्छ भनेर हामीले हाम्रो बुताबाट हाम्रो ठाउँबाट गर्न सक्ने कुराहरू गरेर मुद्दा चलाउने ठाउँसम्म महानगरपालिकाले अगाडि बढाएको हो। त्यस कारणले गर्दा यहाँहरूले के बुझ्नुपर्छ भने पोखरा महानगरपालिका अप्ठ्यारोमा परेका सहकारीको कारणले अप्ठ्यारोमा परेका साथीहरूको पक्षमा छ। त्यही कारणले गर्दा नै उसले सुरुमै त्यत्रो इनिसिएसन लिएर यो प्रतिवेदन सरकारमा बुझाएको हो र मुद्दा चलाउने अवस्थासम्म पुर्याएको हो भन्ने कुरा बुझ्नका लागि म अनुरोध गर्छु। र जहाँसम्म अहिले यहाँ किरणजी र साथीहरूले जे माग पेश गर्नुभएको छ, हामी हाम्रो लेभलबाट महानगरपालिकाको लेभलबाट गर्नुपर्ने जति बुँदाहरू छन् त्यसलाई हामी यथाशक्य छिटो पुरा गर्नेछौँ भने बाँकी कुराहरूका लागि सम्बन्धित निकायमा पत्राचार गर्नेछौँ। धन्यवाद।
दर्शकहरू, मेयर साहबले चाहिँ उहाँले केही शब्दहरू सहकारी पीडितको बारेमा बोलेर जानुभएको छ। यति बोलेर पनि सहकारी पीडितहरू चाहिँ कुनै किसिमको आन्दोलन गर्नु भएन। यसपछि तपाईँले यसो हेर्न सक्नुहुन्छ यहाँ पोखरा महानगरपालिकाको अगाडि।